नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ साउन महिनाको नि अन्त्यमा आइसकेको छ र भदौ महिना पनि आउन लागेको छ र त्यो सँगसँगै चाहिँ धेरै साथीहरूको चाहिँ प्रश्न हुनसक्छ अब नयाँ आइपिओहरू कुन आउँदैछ र त्यसपछि चाहिँ अहिले थुप्रै आइपिओहरू चाहिँ आउन लागेको छ। कति आइपिओको चाहिँ डेट फिक्स भइसकेको छ भने कति आइपिओहरू चाहिँ आउने बालामा रहेका छन्। तपाईले यो भिडियो हेरेको खण्डमा चाहिँ साउन महिना र भदौ महिनामा चाहिँ आउने सम्पूर्ण आइपिओको बारेमा चाहिँ जानकारी लिन सक्नुहुनेछ र धेरै आइपिओहरू चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति आउँदैछ भने केही आइपिओहरू चाहिँ हाम्रो फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ आउँदै रहेको छ। जेनरल पब्लिकको निम्ति चाहिँ धेरै आइपिओ रहेको छ किनकि हाम्रो असार र साउनमा चाहिँ धेरै जेनरल पब्लिक के अरे फरेन इम्प्लोइको निम्ति खुल्यो। अब त्यो आइपिओ चाहिँ अब जेनरल पब्लिकको निम्ति खुल्न जाँदैछ। कृपया भिडियो अन्तिम समयसम्म तपाईँले हेर्न सक्नुहुनेछ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, यसभन्दा अगाडि चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको आइपिओ खुलेको थियो। अब यो मैले भिडियो पोस्ट गरेपछि धेरै साथीहरूले सोध्नुहुन्छ धरमखोला हाइड्रो इनर्जीको चाहिँ कहिले आइपिओ बाँडफाँड हुन्छ भनेर है। धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ सम्भवतः सोमबार वा मङ्गलबारसम्म चाहिँ बाँडफाँड गर्ने तयारी गरेको छ। तर मैले यो भिडियो तयार पारिन्जेलसम्म फिक्स डेट भनेर आएको छैन र भोलिसम्ममा चाहिँ फिक्स डेट आइसक्छ आइतबार। त्यसपछि तपाईँले चाहिँ मङ्गलबार हुने कि बुधबार हुने वा सोमबार हुने 3 दिनभित्रमा चाहिँ यो कम्पनीको चाहिँ धरमखोलाको चाहिँ हाइड्रोको चाहिँ बाँडफाँड हुनेछ। र यो कम्पनीको आइपिओमा चाहिँ करिब 23,72,926 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। 2,82,52,150,150 किताको लागि, जुन चाहिँ 11.66 गुणाभन्दा बढिरहेको छ। र यो कम्पनीमा चाहिँ जम्मा 2,42,318 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर पाउनुहुनेछ भने बाँकी सबैको हात चाहिँ खाली हुनेछ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना रहेको छ। साथीहरू, यो भयो हाम्रो धरमखोलाको। र अब आउन लागेको आइपिओ भनेको माबुलिङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ रहेको छ, जुन आइपिओ चाहिँ तपाईँले साउन 26 गतेदेखि भर्न सक्नुहुनेछ। यो चाहिँ जेनरल पब्लिकको निम्ति आइपिओ रहेको छ। माबिलुङ इनर्जी लिमिटेड कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी करिब 38,58,24,000 को चाहिँ यसले 48.9998% बराबरको चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ, जुन चाहिँ करिब 18,90,53,000 रुपियाँ मूल्य बराबरको रहेको छ, जसको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ निष्कासन गर्दाखेरि करिब 18,90,530 किता रहेको छ, जुन चाहिँ यसभन्दा अगाडि फरेन इम्प्लोइको निम्ति जम्मा 1,50,471 किता र त्यसै गरी आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति 3,85,824 किता चाहिँ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि यो अन्तिम चरणमा चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गर्न गइरहेको छ। यसले करिब 12,48,890 किता र सो चाहिँ तपाईँले साउन 26 गतेदेखि साउन 29 गतेसम्म 4 दिनको टाइम लगाएर चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। र यो कम्पनी आज 24 गते भइहाल्यो, सम्भवतः पर्सिदेखि भर्न सक्नुहुनेछ, सोमबारमा चाहिँ तपाईँले भर्न सक्नुहुनेछ माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा। र यो कम्पनीको बारेमा चाहिँ विस्तृत जानकारीको भिडियो म भोलि वा पर्सि बनाउने छु, तर तपाईँले यो कम्पनी चाहिँ भर्दै हुनुहुन्छ भने यसको निम्ति तयारी गर्न सक्नुहुनेछ। सामान्य जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनीको नेटवर्थ चाहिँ करिब 105 रुपियाँ रहेको छ भने इपिएस 152 रुपियाँ रहेको छ। ठिकठाकको कम्पनी रहेको छ, राम्रै कम्पनी रहेको छ। लगानी चाहिँ गर्नु होला है सकेसम्म चाहिँ। र यो कम्पनीको आइपिओ धेरै थोरै लगानीकर्ताहरूलाई पर्न सक्ने सम्भावना रहेको छ। जम्मा 1,24,890 जना लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको आइपिओ पर्नेछ। यसले चाहिँ अप्पर पिलुवा खोला तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जुन चाहिँ 4.95 मेगावाटको करिब 1 अर्ब 13 करोडको लागतमा बनिरहेको छ भने प्रति मेगावाट लागत भनेको करिब 22 करोड 95 लाख रुपियाँ रहेको छ। र माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। यसको बारेमा मैले छोटो जानकारी तपाईँहरूलाई प्रस्तुत गरेँ। विशेष जानकारी चाहिँ म तपाईँलाई भोलि वा पर्सिसम्म चाहिँ जानकारी गराउनेछु। साथीहरू, त्यसपछि यो माबिलुङ पनि जेनरल पब्लिकको निम्ति खुलेको है, सबैले भर्न मिल्नुहुन्छ है। नेपालमा भएको सम्पूर्ण साथीहरूले चाहिँ मेरो सेयरको वेबसाइट वा ब्याङ्कमा गएर चाहिँ भर्न सक्नुहुनेछ। साथीहरू, 29 गतेसम्म त माबिलुङ भर्नु होला। त्यसपछि चाहिँ हाम्रो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड फेरि खुल्दैछ, जुन चाहिँ तपाईँले साउन 30 गतेदेखि भर्न सक्नुहुनेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था चाहिँ यो लघुवित्त सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि यसको राम्रो मात्रामा चाहिँ मूल्य आउन सक्ने सम्भावना भएको कम्पनी रहेको छ। र यो कम्पनीको चाहिँ हाल जुन पुँजी रहेको छ करिब 5 करोड यसले अधिकतम पुँजी जुन 5,77,50,000को चाहिँ करिब 40% बराबरको चाहिँ करिब 2,31,00,000 रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ भने र जुन चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 2,31,000 किता रहेको छ। यसले यसभन्दा अगाडि सोको 10%ले हुन आउने करिब 23,100 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ र साउन 30 गते चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ है। धेरै साथीहरूले चाहिँ जेनरल पब्लिकको निम्ति मात्र होला भने फरेन इम्प्लोइको पनि म अहिले कुरा गर्नेछु। फरेन इम्प्लोइको नि पछि पछि म अहिले भिडियोमा कुरा गर्नेछु। अहिले जेनरल पब्लिकको बारेमा कुरा गरौँ, किनकि जेनरल पब्लिक चाहिँ फरेन इम्प्लोइको साथीहरूले पनि परेको छैन भने भर्न मिलि नै हाल्छ होइन। र त्यसपछि तपाईँले यस कम्पनीले चाहिँ करिब 11,550 किता म्युचुअल फन्डलाई छुट्याएर र 1,155 किता चाहिँ कर्मचारीलाई छुट्याएर बाँकी रहेको करिब 1,94,115 किता चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड एकदम राम्रो कम्पनी रहेको छ है। एकदम राम्रो भनेको त्यस्तो धेरै चाहिँ पनि होइन, तर पनि ठिकठाक हो, किनकि अब लघुवित्त सेक्टर कम्पनी हो होइन। अब योभन्दा अगाडिको कम्पनीहरूको मूल्य हेर्ने हो भने चाहिँ करिब 20,000, 25,000, 40,000, 50,000सम्म पुगेको पनि रेकर्ड छ है। त्यस कारणले गर्दाखेरि यसको मूल्य पनि सजिलैसँग चाहिँ तपाईँको 20-30 हजारसम्म होइन 35,000सम्म पुग्न सक्ने चाहिँ चान्स बोकेको कम्पनी रहेको छ है, सम्भावना बोकेको चाहिँ कम्पनी रहेको छ। र यस कम्पनीको चाहिँ अब यसले जुन आइपिओ निष्कासन गर्दाखेरि जुन आह्वान पत्र छ, आह्वान पत्र अनुसार चाहिँ यसको आर्थिक वर्ष 2081-82 अनुसार चाहिँ यसको नेटवर्थ हेर्ने भने करिब 171 रुपियाँ रहेको छ है। अब 171को तपाईँले 3 गुणा गर्नुभयो भने चाहिँ तपाईँले सजिलै चाहिँ तपाईँले 510 रुपियाँसम्म चाहिँ तपाईँले यसको ओपनिङ रेन्ज पाउनुहुनेछ भने अब अहिले नयाँ यसको इपिएस हेर्ने हो भने चाहिँ जुन चाहिँ आर्थिक वर्ष 81-82 थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ करिब 151 रुपियाँ त यसको नेटवर्थ छ, एकदम राम्रो होइन। देशभरि करिब 12वटा शाखा भएको यसको अधिकृत पुँजी भनेको करिब 5,77,50,000 रहेको छ भने जारी पुँजी करिब 3,46,50,000 रहेको छ। र यो कम्पनी चाहिँ लघुवित्त सेक्टर कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ यसको आइपिओ चाहिँ एकदम थोरै मान्छेहरूलाई मात्र पर्नेछ है। तर पनि तपाईँले चाहिँ यो नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। जम्मा 19,411 जना लगानीकर्ताहरूलाई मात्र पर्नेछ है, 19,411 जना लगानीकर्ताहरूलाई पर्नेछ। यो चाहिँ तपाईँले साउन 30 गतेदेखि भाद्र 3 गतेसम्म चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। साथीहरू त्यसै गरी चाहिँ अब यो भयो डेट फिक्स भइसकेको कम्पनीहरू र अबको एक दुई दिनभित्रमा चाहिँ तपाईँको चाहिँ बाँडफाँड हुन सक्ने कम्पनी भनेको बन्दीपुर केबल कार। धेरै साथीहरूले चाहिँ बन्दीपुर केबल कारको चाहिँ बाँडफाँड कहिले हुन्छ, फरेन इम्प्लोइको बाँडफाँड भएन भनेर सोधिरहनु भएको थियो है। के अरे बन्दीपुर केबल कारले चाहिँ यस अगाडि चाहिँ तपाईँको जम्मा यसले जेनरल पब्लिकको निम्ति 52,94,000 किता आइपिओ निष्कासन गरेको, जसको 10%ले हुन आउने करिब 5,29,400 किता चाहिँ फरेन इम्प्लोइको थियो भने त्यसै गरी 5,66,000 किता लोकल पिपुलको थियो। अनि यो कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइलाई चाहिँ यसभन्दा अगाडि नै खुलेर बन्द पनि भइसकेको थियो, तर पनि किन बाँडफाँड भएन भनेर धेरै साथीहरूले सोध्नुहुन्थ्यो होइन। यसको चाहिँ फरेन इम्प्लोइलाई चाहिँ जम्मा 4 दिनको टाइम थियो, जेनरल के अरे लोकल पिपुलको निम्ति 15 दिनको टाइम थियो है। लोकल पिपुलको चाहिँ बाँडफाँड के अरे लोकल पिपुलको चाहिँ आइपिओ निष्कासनको चाहिँ मिति सकेको भर्खर 4 दिन मात्र समय भयो। त्यस कारणले गर्दाखेरि अबको 2-3 दिनभित्रमा चाहिँ यो बाँडफाँड भइसक्छ, किनकि फरेन इम्प्लोइको निम्ति त 4 दिनको टाइम थियो, लोकलको निम्ति त 15 दिन टाइम थियो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ लोकलको चाहिँ अस्ति भर्खर सक्यो कि भनेको अब 2-3 दिन अगाडि मात्र सक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ बन्दीपुर केबल कारको चाहिँ बाँडफाँड गर्न चाहिँ ढिलाइ भएको हो। अबको यसको 2-3 दिनभित्रमा बाँडफाँड हुनेछ र फरेन इम्प्लोइको बाँडफाँड हुने बित्तिकै यो चाहिँ आइपिओ जेनरल पब्लिकको निम्ति खुल्नेछ है। करिब तपाईँले 47 लाखभन्दा बढी किता चाहिँ खुल्नेछ है। त्यसको कारणले गर्दाखेरि करिब 4,50,000भन्दा बढी साथीहरूलाई बन्दीपुर केबल कारको आइपिओ पर्नेछ। फरेन इम्प्लोइको साथीहरू पनि धेरैलाई पर्नेछ है। जम्मा 61,362 जना फरेन इम्प्लोइको साथीहरूले भर्नु भएको छ। त्यसमध्ये 5,29,400 किता खुलेको कारणले गर्दाखेरि करिब 52,940 किता चाहिँ यो कम्पनीको आइपिओ चाहिँ 52,000 जनालाई पर्नेछ भनेको भरेको करिब करिब 80%भन्दा बढीलाई चाहिँ यो आइपिओ चाहिँ पर्नेछ फरेन इम्प्लोइमा है। र नेपालमा भएको साथीहरूलाई पनि धेरैलाई चाहिँ यो बन्दीपुर केबल कारको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ। र अबको एक दिनभित्र बाँडफाँड भएको खण्डमा चाहिँ तपाईँको चाहिँ यो हाम्रो स्वस्तिक लघुवित्तपछि आउने भनेको बन्दीपुर केबल कार रहेको छ। यो चाहिँ तपाईँको भाद्रको पहिलो हप्ता वा दोस्रो हप्तासम्म चाहिँ तपाईँले बन्दीपुर केबल कार चाहिँ तपाईँले चाहिँ सजिलैसँग चाहिँ पाउन सक्नुहुनेछ। त्यसपछि भनेको हाम्रो बुङ्गल हाइड्रो रहेको छ। बुङ्गल हाइड्रो पनि अहिलेसम्म बाँडफाँड भएको छैन। किन बाँडफाँड भएको छैन भने यसको पनि भर्खर अस्ति भर्खर चाहिँ तपाईँको यो चाहिँ साउन 11 गतेदेखि नै 11 गते नै यो कम्पनीको चाहिँ आइपिओ चाहिँ ऊ भइसकेको थियो होइन। तर यो लोकलको कारणले गर्दाखेरि चाहिँ यो बुङ्गल हाइड्रो केही चाहिँ बाँडफाँड गर्न समय लम्बिएको छ। तर पनि अब यसको चाहिँ 3-4 दिनभित्र पछि चाहिँ यो बाँडफाँड हुनेछ र यो बाँडफाँड हुने बित्तिकै नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ। यसले जम्मा 29,05,000 किता आइपिओ निष्कासन गर्दैछ। लोकलको निम्ति 8,30,000 किता र फरेन इम्प्लोइको निम्ति 2,07,500 किता निष्कासन गरेको छ। र यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ रहेको छ है। र यसको चाहिँ तपाईँले असार 29 गतेदेखि श्रावण 11 गतेसम्म यस कम्पनीको चाहिँ टाइम धेरै नै लामो समय भइसकेको छ है। बुङ्गल हाइड्रो पावरको चाहिँ आइपिओ बाँडफाँड नभएको खण्डमा यसको आइपिओ चाहिँ कहिले बाँडफाँड हुन्छ, किन लम्बाइ भयो, यसको बारेमा छुट्टै भिडियो बनाउने छु है। र यो अब आउने आइपिओ भनेको चाहिँ तपाईँको बन्दीपुर केबल कारपछि आएपछि चाहिँ बुङ्गल हाइड्रो चाहिँ तपाईँले भर्न सक्नुहुनेछ है। बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। अब त्यसपछि भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो झापा इनर्जी लिमिटेड कम्पनी रहेको छ है। झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईँले जुन चाहिँ फरेन इम्प्लोइको निम्ति अलरेडी नै यो चाहिँ आइपिओ निष्कासन भइसकेको छ होइन, साउन 14 गतेदेखि 18 गतेसम्म। र फरेन इम्प्लोइको निम्ति जम्मा 57,129 किता चाहिँ यसले कम्पनीले आइपिओ निष्कासन गरेको थियो। र लोकल पिपुलको निम्ति भनेर करिब 3,80,000 किता चाहिँ यसले लोकल पिपुलको आइपिओ निष्कासन गरेको थियो। लोकल पिपुलको निम्ति चाहिँ अलिक धेरै टाइम रहेको छैन, साउन 28 गतेसम्म टाइम रहेको छ। र साउन 28 गते यो फुलफिल भएको खण्डमा चाहिँ तपाईँको झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ त्यसपछि बल्ल चाहिँ तपाईँको बाँडफाँड हुन्छ है। यो तपाईँको अब भदौको 1 गतेसम्ममा चाहिँ बाँडफाँड भइसक्छ। अब त्यसपछि भनेको तपाईँको भदौको लगभग लगभग 15 वा 16 गतेसम्म चाहिँ आउने आइपिओ भनेको चाहिँ तपाईँको झापा इनर्जी लिमिटेड कम्पनी रहेको छ। यो सबै जेनरल पब्लिकको निम्ति भनिरहेको छु है। फरेन इम्प्लोइको निम्ति सबैको डेट सकिसकेको छ है। फरेन इम्प्लोइको निम्ति चाहिँ तपाईँको अहिले खुलेको भनेको सागर डिस्टिलरी लिमिटेड है। सागर डिस्टिलरी लिमिटेड कम्पनीको आइपिओ चाहिँ खुलिरहेको छ। तपाईँले यो कम्पनीको आइपिओ चाहिँ तपाईँले यसले चाहिँ अलरेडी मिति घोषणा गरिसकेको छ होइन। तपाईँले यसको चाहिँ साउन 29 गतेदेखि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यो सागर डिस्टिलरी कम्पनीले चाहिँ करिब जम्मा 14,52,000 किता आइपिओ निष्कासन गरेकोमा चाहिँ करिब सोको 10%ले हुन आउने करिब 1,45,200 किता चाहिँ यसले नेपाल के अरे फरेन इम्प्लोइको साथीहरूको निम्ति खुल्नेछ। भनेको चाहिँ 5वटा आइपिओ चाहिँ तपाईँको अलरेडी तपाईँको जेनरल पब्लिकको निम्ति खुल्नेछ है, साउन र भदौमा गरेर। त्यसपछि अरू अरू यो सागर डिस्टिलरी पनि सम्भवतः साउनमा भदौमा आउन सक्ने चान्स हाई छ। तर पनि नर्मली 5वटा चाहिँ 100% ग्यारेन्टी हो, तपाईँले चाहिँ 100% चाहिँ भर्न पाउनुहुनेछ, केही अब बिचमा चाहिँ समस्या नआएको खण्डमा है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले सागर डिस्टिलरी लिमिटेड कम्पनी चाहिँ यदि फरेन इम्प्लोइको साथी हुँदै हुनुहुन्छ कुन भर्ने भन्दाखेरि चाहिँ तपाईँले सागर डिस्टिलरी चाहिँ मदिरा उत्पादन गर्ने कम्पनी रहेको छ। यसको बारेमा चाहिँ मैले विस्तृत जानकारी चाहिँ तपाईँलाई बनाएको छु। तपाईँले चाहिँ भिडियोमा गएर मेरो च्यानलमा गएर हेर्न पनि सक्नुहुनेछ, फरेन इम्प्लोइको साथीहरूको निम्ति मात्र है। र यो चाहिँ सागर डिस्टिलरी चाहिँ अब खुल्न गइरहेको छ। त्यसै गरी त्यसपछि चाहिँ फरेन इम्प्लोइको निम्ति भनेको श्रीनगर एग्रिटेक कम्पनी भन्ने रहेको छ। त्यो कम्पनीको आइपिओ पनि खुल्न गइरहेको छ। करिब 32,62,500 किता चाहिँ यसले चाहिँ manufacture and processing sector company रहेको छ भने यो कम्पनीले पनि फरेन इम्प्लोइको निम्ति करिब 3,26,250 किता आइपिओ निष्कासन गर्नेछ। यो चाहिँ सागर डिस्टिलरी पछि निष्कासन गर्नेछ है। यो चाहिँ तपाईँको एग्री फार्म र पोल्ट्री बिजनेससँग सम्बन्धित कम्पनीहरू रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ अहिलेसम्म मिति फिक्स भएको छैन। मिति फिक्स हुने बित्तिकै तपाईँले चाहिँ यसको बारेमा चाहिँ म विस्तृत तपाईँलाई जानकारी गराउनेछु। साथीहरू, अब समग्रमा तपाईँलाई अन्तिममा भन्नुपर्दाखेरि संक्षेपमा चाहिँ तपाईँको जेनरल पब्लिकको निम्ति खुल्न गइरहेको भनेको चाहिँ साउन र भदौमा चाहिँ तपाईँको धर्मखोला खुलिहाल्यो होइन। माबिलुङ इनर्जी लिमिटेड पहिलो, त्यसपछि स्वस्तिक लघुवित्त, त्यसपछि तपाईँले बन्दीपुर केबल कार भन्न सक्नुहुनेछ, त्यसपछि बुङ्गल हाइड्रो र त्यसपछि झापा इनर्जी खुल्दैछ भने तपाईँको फरेन इम्प्लोइको निम्ति दुईवटा सागर डिस्टिलरी लिमिटेड साउन 28 गतेदेखि र त्यसपछि तपाईँको चाहिँ श्रीनगर एग्रिटेक कम्पनी भन्ने चाहिँ तपाईँको खुल्न गइरहेको छ। यी सम्पूर्ण कम्पनीहरू रहेका छन् र यो कम्पनीहरूमध्ये चाहिँ तपाईँ चाहिँ कुन कम्पनीको बारेमा चाहिँ विस्तृत जानकारी लिन चाहनुहुन्छ अवश्य मात्रामा चाहिँ तल कमेन्ट गर्नुहोला र कुन कम्पनीको बारेमा चाहिँ अझ तपाईँ चाहिँ एकदम उत्कृष्ट एकदम सम्भावना बोकेको कम्पनीको लागि चाहिँ तपाईँलाई इच्छा रहेको छ अवश्य कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिनुभएको भने तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्ते साथीहरू।